भैरहवा पोखरा एयरपोर्टको विषयमा घनीभूत छलफलहरू भइरहेको छ। मलाई आशा छ छिटोभन्दा छिटो पोखरा र भैरहवा एयरपोर्टले पनि एउटा निरन्तरता पाउनेछ। त्यहाँबाट हाम्रा हवाई जहाजहरू सुचारु रूपमा चल्नेछन्। निजगढ एयरपोर्टको विषयमा बहस पक्कै पनि अगाडि बढिरहेको छ। सरकार यसमा गम्भीर छ। प्रविधिको बढीभन्दा बढी सदुपयोग गर्नको लागि हामी प्रविधिको प्रयोग गर्नतिर कोसिस गरौँ र युवा पुस्तालाई, नयाँ पुस्तालाई पर्यटन क्षेत्रमा कसरी ल्याउन सकिन्छ। सरकार नयाँ छ, सरकारमा युवाहरूको बाहुल्य छ, सदनमा युवाहरूको बाहुल्य छ। उहाँहरू तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनी, तपाईँ हाम्रै छोराछोरीहरू हो। त्यस कारणले सरकारले भर्खरै गरेन, आजै गरेन, भोलि नै गरेन, किन यो पनि हिजो जस्तै भनेर नआत्त्यौँ साथीहरू। त्यस कारणले समय अलिकति लाग्छ। विकास गर्ने भन्ने कुरो समय लाग्छ। लामो यात्रामा हामी निस्केका छौँ। त्यस कारणले यो यात्रा पुरा हुन, हाम्रो उद्देश्य प्राप्ति गर्नको लागि केही समय लाग्न सक्छ। तपाईँ हामीले नै त्यो सन्देश समाजमा लिएर जानुपर्छ।